Welcome to my another vlog. आज चाहिँ हामी गोठ जाँदैछौँ। आज होइन, दिन डेली बिहान र बेलुकाको हाम्रो रेगुलर काम हो। अहिलेको चाहिँ फिलहाल लकडाउनमा हुँदाखेरि गाउँमा यस्तै हुन्छ होइन। सो आज हामी देखाउनेवाला छौँ कि गोठमा के के कामहरू हुन्छ, कस्तो कस्तो हुन्छ। यो चाहिँ हाम्रो कटेरा हो, कटेरा। यसमा चाहिँ हामीले दाउराहरू राख्छौँ हो। अनि तपाईँहरूले देखाउँदैछु, आउनु। यो चाहिँ हाम्रो सानो खोर्सानी बारी हो, सब्जी। आफ्नो सानो खोर्सानी बारी। यसलाई बिउ भन्छ। अनि यहाँनिर छेउमै हाम्रो सुँगुर खोर छ, सुँगुर खोर अहिले नदेखाउँ। अनि यता हाम्रो दाजु हुनुहुन्छ हो।
यता दाजु गोठमा आगो फुक्न आएको थियो।
अन्त हाम्रो गोठ यस्तै छ। अनि घाँस काट्ने ठाउँ यस्तो छ हो। अनि बनाउनु पर्छ यो चाहिँ, जस्ट टेम्पोररीको लागि मात्रै हो, हो। अनि अब यहाँ भालेमा आइपुगेको छ हो। अन्त यो चाहिँ एकछिन यहाँ राख्नुपर्छ हो, खोल्ने पाक्ने सामान होइन। सो मेरो गाईहरूलाई इन्ट्रोड्युस गराउँछु। यहाँ चाहिँ मेरो यो बाछी छ नि, औँसीको दिन जन्मेर यसको नाम लक्ष्मी राखेको छु। अन्त माउ चाहिँ अलिक काना 3 दिन भएछ हो, तर माउ चाहिँ एकदम राम्रो छ, लातले मान्दैन हो। अब गर्ने कामहरू गर्नेवाला छु। अनि यहाँ गोबर सोर्छौँ, अन्त गाई दुहुन्छौँ हो, अन्त गाईलाई बाहिर निकाल्छौँ। अन्त त्यहाँदेखि चाहिँ यसलाई खोले भन्छ हो, गाईलाई दिनुपर्ने खोले पाकेको छ, यहाँ देखाइदिनुहोस् खोले कस्तो हुन्छ। कतिजनालाई त याद छैन, अब हामी बस्तीको मान्छेहरूलाई त थाहै भएको होला होइन, सबैले यस्तो काम गरिरहन्छ। यता चाहिँ सुँगुर चारो राख्ने जग्गा हो। अन्त अब म गोबर सोर्नु गइरहेको छु, यो ग्लोभ्स लगाएर, नत्र भने हात गनाउँछ हो। ग्लोभ्स लगाएर तपाईँहरू म कसरी गोबर सोर्छ भनेर देखाउनु गइरहेको छु। अहिले चाहिँ गोबर सोरिसक्यो, अब हात धुनुपर्छ हो, यसरी धुनुपर्छ। ग्लोभ्स पनि सबै फाटेको छ। भयो। गाई चाहिँ यसरी दुहुन्छ। फाइनली दुध दुहिसक्यो, हेर्नुहोस्। ओके गाइज, अब चाहिँ हामी गाईलाई चाहिँ उँभो लाँदैछौँ होइन, बाहिर बाँध्नुको लागि। तर आज वेदर एकदम राम्रो छैन, फेरि पनि र पनि गाईलाई चाहिँ अब आदत भइसकेको छ कि एकछिनमा बाँध्नुपर्छ हो। अन्त हुन चाहिँ हाम्रो माउ चाहिँ नि यस्तो लुते चाहिँ होइन कि यो कराङ मात्रै देखेको ल। जति नै घाँस खाँदा भए पनि यसको कराङ चाहिँ कराङै निक्लिदिन्छ नि त अन्त। अन्त अब अहिले हामी लाँदैछौँ बाहिर है। सो मेरो दिदी लाँदैछ हो। छु, उता, उता, उता। Good, good. ओ, हाम्रो यो माउन्टेन जस्तै देखिरहेको होला है, तर माउन्टेन जस्तो छैन नि त। राम्रो छ, एकदम राम्रो छ। बाहिर एकछिनमा बाँध्नै पर्ता है कि हम लोग ऐसे करता है, देखो। सब लोग बोलने से इतना अच्छा लगता है ना, ऐसे ऊ बाछीले पनि दिँदैछ हो। के गर्नु, गाईलाई उहीँ यही जग्गा मन पऱ्यो त, उहाँनिर बाँधेर छौँ, उहाँ अलिक छ त यहाँ घाँस। यति साह्रो दग्दिन्छ हेर, गाई भन्ने कुरा चाहिँ नि not a joke है, कति साह्रो पर्छ। एउटा हुँदा त नि पहिला नै चाहिँ हाम्रो धेरै थियो, अहिले चाहिँ हामी अब प्रायः कलेजहरू पढ्न थाल्यो होइन, कलेज कम्प्लिट गरिसक्यो, छैन अझ हामी गोठालै छ हो। मजा छ क्या यसमा पनि, गाउँमा बस्ने यही मजा छ हो। जति नै टाढो टाढो सहर गए पनि यो चाहिँ यही हुन्छ कि आफ्नोमा नभएको भन्दा चाहिँ। यो चाहिँ नि गाईको लागि, बेलुकाको लागि, डिनर गाईको लागि होइन। अन्त यो मसिनो पारेर काट्नुपर्छ।
ओ सरी मिस, इसको डिनर नहीं बोलते, स्न्याक्स बोलते हैं।
स्न्याक्स?
हाँ।
स्न्याक्स हो र? अब जस्तै भए पनि के भयो? तर के अब चाहिँ हामी होइन बेलुकाको लागि खोले बसाउँदैछौँ हो। सो दिदीले चाहिँ आगो फुक्दैछ हो। आज ढिलै भइसकेको छ हामीलाई, किन भन्दाखेरि घरमा अलिक काम पऱ्यो, अन्त गोठ आउन अलिक ढिलै भयो। अन्त अहिले चाहिँ यो खोले बसाउने आगो फुकिरहेको छौँ। सो अहिले त अब गाई लिनु, बच्चा लिनु, माउ लिनु पनि जानुपर्ने छ, बच्चा मात्रै छ फिलहाल अहिले हो। अन्त हामी चाहिँ अहिले पछि गाई लिनु जाँदाखेरि भेटौँ ल। फाइनल गाइज है, के भन्छ, गाई लगेर जाँदैछौँ। अन्त यस्तो दिन भएको चाहिँ रात हुन लाग्यो हो। सो आज हाम्रो साथीहरू पनि होइन हौ, हाम्रो एन्टिन हो। कुकुरहरूले टक्कै गाई त गोठमै पुऱ्याउँछ नि, यसरी कुदाउँछ। अनि रमाइसँग थियो बच्चा कराएको कराएको। भेट्नै सक्नु। को? एन्जेन? तेरो ड्युटी चाहिँ बिहान बिर्सिस् कि? एन्जेन, ड्युटी बिर्स्यो? कहाँ घुम्नु गएको थियो? ड्युटी बिर्सेर? अहिले कहाँ बेबी? गोठमा सडक्कै हाल्यो, अग्नि हल्का मरेछ। सो गाइस, यो चाहिँ मै पारेको। अन्त यो गरिसकेपछि चाहिँ यसले घिउ बनिन्छ अनि छुर्पी बनिन्छ है। सो मै पार्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। सो यसलाई यसलाई चाहिँ मतलब कति मिनट जस्तो पार्नुपर्छ कि के हुन्छ यसको?
अब यो मिनट त मलाई याद छैन हो, पार्न चाहिँ कहिले बारेको होइन। अब यो मैमाथि डिपेन्ड हुन्छ।
मैमाथि।
जङ्गलमा पाउने घिउ हो। अब आजकल चाहिँ अलिक राम्रो पर्दैन, किन भन्दा चाहिँ कलिलो घाँसले गर्दाखेरि घिउ चाहिँ राम्रो निस्किँदैन।
ओके।
जस्ट अब यो छुर्पीको लागि।
ठिक छ नि।
विन्टर सिजनमा चाहिँ मजा आउँछ।
विन्टर सिजनमा चाहिँ अलिक राम्रो हुन्छ है।
राम्रो हुन्छ।
अन्त यो अहिले रेनी सिजनमा चाहिँ घाँस पनि कलिलो हुन्छ, त्यही कारणले गर्दा। Thank you guys for watching this video and don't forget to subscribe to my channel and like, share, comment गरिदिनुहोस् होला and don't forget to press the bell icon. Thank you. Bye bye.